तिमीले किन सबै बिरुवाहरू उखालेर फ्याँक्यौ? सानै छँदा त यस बिरुवाको पात यस्तो तितो छ, ठूलो भएपछि त यसमा विष पो फल्ने हो कि? त्यसैले अहिले नै उखालेर फ्याँकेको हुँ। यदि तिमीलाई पनि मानिसहरूले बिरुवालाई जस्तै व्यवहार गरे भने त्यसको परिणाम के होला भन त? माथिको संवाद एउटा कथाबाट लिएको हो। कथाको विषयवस्तु धेरै अघिको हो। कथा यस्तो छ। एकजना राजकुमार ज्यादै उद्दण्ड र घमण्डी थिए। उनी आफूभन्दा ठूलोको अपमान गर्दा रमाइलो मान्थे। राजकुमारको यस्तो बानीले सबैलाई चिन्तित पारेको थियो। राजकुमारको उपद्रवदेखि सबै हैरान भएका थिए। राजा स्वयं पनि राजकुमारका चालचलनदेखि जनताको सामु लज्जित थिए। उनी राजकुमारको दुर्व्यवहारबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने उपाय सोचिरहन्थे। उनले कयौं पटक राजकुमारलाई नसम्झाएको पनि होइन, तर राजकुमारमा सुधार भएन। राजकुमारको चाला सुध्रिने छाँट पनि देखिएन। राजालाई यही कुराको चिन्ताले सतायो। राजाको चिन्ताको कारण बुद्धको कानमा पर्यो। राजालाई पीर परेको ठानी बुद्धले उनलाई डाक्न पठाए। राजाले पनि बुद्धलाई भेटी राजकुमारको सबै वृत्तान्त सुनाए। उनी राजकुमारको दुर्व्यवहारबारे सुन्न नपरोस् भन्न चाहन्थे। राजाले बुद्धसँग बिन्ती गरे, यो समस्या कसरी समाधान होला? म त साह्रै चिन्तित भइसकेँ। बुद्धले सान्त्वना दिँदै भने, दुखी नहो राजन, राजकुमार अवश्य पनि सुध्रिन्छन्, बरु उनलाई मकहाँ पठाऊ। राजा खुसी हुँदै दरबारतिर फर्किए। उनले चिन्ताबाट मुक्ति पाइने भयो भन्ने ठाने। उनले राजकुमारलाई बुद्धको सन्देश पनि सुनाए। बुद्धको सन्देश भने राजकुमारले स्वीकार गरे। भोलिपल्ट नै राजकुमार बुद्धका अगाडि उभिए। बुद्धले पनि नीमका बिरुवाका केही पातहरू टिपेर ल्याऊ भनी उनलाई आदेश दिए। उनले पनि तुरुन्तै पातहरू टिपेर ल्याए। यसपछि बुद्धले भने, राजकुमार, तिमी ज्यादै आज्ञाकारी रहेछौ। अब तिमीले ल्याएका पातहरू चपाऊ त। राजकुमारले पातहरू मुखमा हाले। उनी पात चपाउन थाले। एकैछिनपछि उनले मुख बिगारे। उनले पातहरू चपाउन नसकी थुके। राजकुमारलाई नीमका पातहरूको स्वाद थाहै थिएन। तिताले गर्दा उनी एकछिन रन्थनिए। उनलाई बेसरी रिस उठ्यो। आफ्नो रिस नियन्त्रण गर्न नसकी उनी सबै नीमका बिरुवा उखालेर फ्याँक्न थाले। आफूले देखि जति नीमका बिरुवाहरू उखालेर उनी बुद्धका सामु उभिए। बुद्धले राजकुमारसँग सोधे, तिमीले किन नीमका सबै बिरुवाहरू उखालेर फ्याँकेको? राजकुमारले जवाफ दिए, सुन्नुहोस्, सानै छँदा त यस बिरुवाको पात यति तितो छ, ठुलो भएपछि त यसमा विष पो फल्न हो कि? त्यसैले अहिले नै उखालेर फ्याँकेको हुँ। राजकुमारको उत्तर सुनेपछि बुद्धले भने, राजकुमार, तिमी पनि अहिले नीमको यी बिरुवा जस्तै साना छौ। तिमी मानिसहरूसँग तिता र मन नपर्ने व्यवहार गर्छौ। यदि मानिसहरूले तिमीले बिरुवालाई गरे जस्तै व्यवहार गरे भने त्यसको परिणाम के होला भन त? यी कुरा सुनेपछि राजकुमार छाँगाबाट खसे जस्ता भए। उनलाई आफूले ज्यादै नराम्रो काम गरेको रहेछु भन्ने लाग्यो। उनलाई आफ्नो भुलको पछुतो भयो। पछि उनको बानी व्यवहार असल हुँदै गयो अनि उनी सबै मानिसहरूका मनपर्ने पनि भए।